अब परिवर्तन गर्ने भन्ने कुरा अघि यहाँ एकजना बहिनीले भन्नुभयो, के भन्नुभयो भने तपाईँको चाहिँ एउटा आफूमा दिमागमा जुर्मुराउनु पऱ्यो क्या, दिमागमा हामी यो देश विकास गर्छौँ भन्ने भावना हुनु पऱ्यो। गभर्मेन्टको मात्रै मुख ताक्ने होइन कि जनता पनि जुर्मुराउनु पऱ्यो। जस्तो युरोपको रिनासा युरोपमा कसरी भयो, सबै गभर्मेन्टले विकास गरिदिएको हो र होइन, चाइनामा कसरी भयो अथवा इन्डियामा कसरी भयो भन्ने हामीले सबै हेर्दाखेरि हामीले पनि जनताले पनि केही गर हो, पोलिसी सरकारले निर्माण गरेन, यो सरकारको हामी घोर विरोध गर्छौँ। जस्तो उदाहरणस्वरूप संसारको विकास भनेको संसारको विकास सबभन्दा पहिलो विकास भनेको कृषि नै हो। जस्तो त्यसैले कृषि अमेरिकामा कृषिमा बजेट 21% छ, भारतमा 17% छ, चाइनामा 19% छ। हामी कहाँ कति छ? हाम्रा अर्थशास्त्रीहरू, हाम्रा दलका दलपति भन्छु म, यिनीहरूलाई दलका नेता होइन दलपति भन्नुहोस् तपाईँले। यिनले के गर्छ, यिनको बुद्धि पनि छैन। हेर्नुहोस्, बुद्धि भइदिए भए 2.9% बजेट रहन्छ कृषिमा। कृषिमा हामीले कृषिमा 15% एटलिस्ट बजेट हुनुपर्छ। र कृषि विकास, र अहिले म प्रधानमन्त्री हुने हो भने यो चाहिँ तपाईँको युवा विदेश निकासी बन्दै गरिदिन्छु म। तपाईँले अघि भन्नुभयो नि एकजना साथीसँग, अहिले उहाँ जय भगवान् भन्नुभयो, भगवान्लाई नि साथी राख्नुहोस् तपाईँ। म केमा विरोधी छु भने बिजुली निकासी गर्नमा विरोधी छु। बिजुली 1 लाख मेगावाट 2 लाख मेगावाट यहीँ खपत हुन्छ, म तपाईँलाई बताइदिन्छु। तपाईँले भन्नुभयो नि अघि यो के भन्छ अब पेट्रोललेस गाडी चलाउँ भन्नुभयो नि, सबै देशभरि पेट्रोललेस गाडी चलाउनुहोस्। त्यसपछि आएर तपाईँ के गर्नुहोस्, केबल कार हाल्नुहोस्, रोपवे हाल्नुहोस्, च्याङथापुबाट झुलाघाटसम्म केबल कार हाल्नुहोस् अनि रोपवे हाल्नुहोस्। यो जुन बाटो बनाउने प्रक्रिया छ, सबै ल्यान्डस्लाइड भइरहेको छ, सबै भत्किरहेको छ। बझाङ बाजुरा जानुहोस्, ती मान्छेलाई कहाँ ल्याएर राख्नुहुन्छ? अब सबै पहिरो, सिन्धुपाल्चोकको मान्छे पोहोर कत्रो पहिरो गयो। यी सब कुरा तपाईँहरूले विश्लेषण गर्नुभएको छ। हाम्रा यो ब्युरोक्राट्सहरू, हाम्रा इन्टेलेक्चुअल्सहरू पढेका छन्, एमए पास गरेका छन्, एसएलसी पास गरेका नेताको चाकरी गर्न जान्छन्। कसरी हुन्छ विकास? आफै विकास आन्दोलनमा आउनुहोस् न। त्यसैले हामीले अष्टज अभियान नेपालले अहिले 10 वर्षदेखि आन्दोलन गरिरहेका छौँ। विदेशमा बसेका युवाहरू अहिले काठमाडौँ भ्यालीमा पुराका पुरा तरकारी खेती गरेर बाहिरबाट तरकारी खेती नआउने वातावरण बनाइरहेका छन्। अष्टज भनेको जल, जमिन, जङ्गल, जनावर, जराजुरी, जनशक्ति, जलवायु, यी 8वटा जलाई तपाईँ लिएर हिँड्नुहोस् न। त यसका लागि मैले भनेको छु परिवर्तनजी सबैलाई, जो समृद्धिको आन्दोलनमा विकासमा तपाईँहरू सहभागी हुनुहुन्छ, यो आन्दोलनमा हामी आउँ न, भोलि सडकमा आउँ त ल, कृषिमा 15% बजेट निर्धारण गर। Mister Oli, mister Deuba, mister Prachanda को आउँछ अब? रवि लामिछाने, अघि बालेनको नाम बालेन जोसुकै होस् न, ल आउनुहोस् त। त्यसरी जाउँ न विकास गर्ने हो भने। र हामीले आफैले विकास गर्ने वातावरण तयार गर्नुपर्छ, गभर्मेन्टलाई मात्रै मुख हेरेर हुँदैन। यो मेरो चाहिँ भनाइ यति नै हो परिवर्तन। धन्यवाद।